आज हामी एउटा यस्तो कथाको चर्चा गर्दैछौँ जहाँ धर्म र अधर्म बीचको त्यो पातलो रेखा पुरै मेटिन्छ। यो कथा हो देवताहरूको, एउटा यस्तो राक्षसको जसलाई कसैले हराउन सक्दैनथ्यो, र त्यो एउटा पुण्यको जसले उसलाई अजेय बनाएको थियो। आउनुहोस्, यो रोचक कथामा गहिरिएर हेरौँ।
एकछिन सोच्नुहोस् त, तपाईँको शत्रु यति शक्तिशाली छ कि कुनै पनि हतियारले उसलाई छुनै सक्दैन। किन? किनभने ऊ एउटा पवित्र वाचाले घेरिएको छ। हो, यही प्रश्न हो हाम्रो आजको कथाको मुटु। देवताहरूले पनि यस्तै असम्भव लाग्ने चुनौतीको सामना गर्नु परेको थियो।
त्यसो भए सुरु गरौँ हाम्रो कथाको खलनायक जालन्धरबाट। ऊ कुनै सामान्य राक्षस थिएन, ऊ त एउटा यस्तो शक्ति थियो जसको अगाडि पुरै देवलोक लाचार बनेको थियो। देवताहरूले आफ्नो भयभरको शक्ति लगाएर हेरे। विष्णुले आफ्नो शक्तिशाली गदाले हाने, इन्द्रले वज्र चलाए, तर जालन्धरलाई केही भएन, रत्तीभर असर परेन। हरेक प्रहार खेर गयो। मानौ देवताहरूका ती शक्तिशाली अस्त्रहरू उसको अगाडि त केटाकेटीको खेलौना जस्ता भएका थिए।
हो, जालन्धर साँच्चै नै अजेय थियो। आखिरमा देवताहरूले हार माने। उनीहरू निराश भए अनि उनीहरूले बुझे कि यो लडाईँ हतियारको होइन, भौतिक शक्तिले मात्र जालन्धरलाई कहिले हराउन सकिँदैन। उसको शक्तिको स्रोत त अर्कै कतै थियो, केही गहिरो, केही पवित्र।
अनि त्यो रहस्य थियो पतिव्रता धर्म। जालन्धरकी पत्नी थिइन् वृन्दा। उनी एक अत्यन्तै पतिव्रता नारी थिइन्। उनको यही पवित्रता, आफ्नो पतिप्रतिको यही अटल भक्तिको पुण्यले जालन्धरको लागि एउटा नदेखिने अभेद्य कवचको काम गरेको थियो। मतलब जबसम्म वृन्दाको त्यो पुण्य जीवित रहन्थ्यो, जालन्धरलाई कसैले केही गरे पनि मार्न सक्दैनथ्यो।
अब कथा एउटा यस्तो मोडमा आइपुग्छ जहाँबाट यो साँच्ची जटिल बन्न थाल्छ। जब देवताहरूलाई थाहा भयो कि जालन्धरलाई सिधै युद्धमा हराउन सकिँदैन, उनीहरूले एउटा यस्तो योजना बनाउन थाले जुन नैतिक रूपमा एकदमै एकदमै विवादास्पद थियो।
हारले थकित र हताश भएर सबै देवताहरू महादेवको शरणमा पुगे। उनीहरूले महादेवलाई आफ्नो सबै दुःख सुनाए अनि जालन्धरको आतंकबाट यो ब्रह्माण्डलाई बचाउन बिन्ती गरे। अब उनीहरूलाई एउटा दैवीय हस्तक्षेपको सख्त आवश्यकता थियो।
अनि महादेवले जुन उपाय दिनुभयो त्यो साँच्ची चकित पार्ने खालको थियो। उहाँले विष्णुलाई आदेश दिनुभयो, वृन्दा कहाँ गएर उसको पतिव्रता धर्म नष्ट गर, त्यसपछि मात्र म त्यो पापी जालन्धरलाई मार्न सक्छु। सोच्नुहोस् त, कस्तो अचम्मको कुरा। संसार बचाउने उपाय एउटी निर्दोष महिलाको सबैभन्दा ठूलो पुण्य नष्ट गर्नु थियो।
हो, यहीँनिर हो कथाको सबैभन्दा ठूलो नैतिक प्रश्न। के एउटा ठूलो भलाइको लागि एउटा यति गम्भीर पाप गर्नु ठिक हो? के देवताहरूको यो कामलाई धर्म मान्न सकिन्छ? यो एउटा यस्तो प्रश्न हो जसको उत्तर त्यति सजिलो छैन है।
अनि यहीँबाट सुरु भयो देवताहरूको छलको अध्याय। महादेवको आदेश त मान्नै पर्यो। त्यसैले भगवान विष्णुले एक पतिव्रता पत्नीलाई धोका दिन एउटा निकै जटिल योजना बनाउनुभयो।
यो योजना एकदमै चलाखीपूर्ण थियो। पहिलो कदम, विष्णु आफै जालन्धरको भेष धारण गर्ने। दोस्रो, महादेव एक वृद्ध तपस्वीको रूपमा देखा पर्ने। र अन्तिम लक्ष्य, यिनै चालहरू प्रयोग गरेर वृन्दालाई धोका दिने र उनको व्रत भङ्ग गराउने।
योजना अनुसारै एकजना वृद्ध तपस्वी, जो वास्तवमा महादेव हुनुहुन्थ्यो, वृन्दाको घरमा देखा पर्नुभयो। उहाँले एउटा अनौठो भिक्षा माग्नुभयो। यो वृन्दालाई भ्रममा पार्ने षड्यन्त्रको पहिलो चाल थियो। वृन्दाले त ती योगीको खुब आदर सत्कार गरिन्, तर बिचारी उनलाई के थाहा कि यो सबै एउटा ठूलो धोकाको सुरुवात मात्र थियो।
त्यसपछि विष्णु आफै जालन्धरको भेषमा वृन्दाको घर पुग्नुभयो। युद्धबाट आफ्नो पति सुकुशल फर्केको देखेपछि वृन्दाको खुशीको सीमा नै रहेन। उनले एक रत्ती पनि शङ्का गरिनन् र आफ्नो पति ठानेर विष्णुलाई घरभित्र स्वागत गरिन्। सोच्नुहोस् त, कति गहिरो थियो त्यो धोका।
अब हामी कथाको त्यो उत्कर्षमा पुग्दैछौँ जहाँ धोका त सफल हुन्छ, तर त्यसको परिणाम एकदमै भयानक हुन्छ। यो हो सत्यको त्यो क्षण र एक भयानक श्रापको सुरुवात।
अनि त्यही भयो जो योजना थियो। विष्णुको छलमा परेर वृन्दाको पतिव्रता धर्म भङ्ग भयो, बस एकै क्षणमा। अनि त्यही क्षणमा जालन्धरलाई सुरक्षा दिने त्यो अदृश्य कवच पनि चकनाचुर भयो।
यो एउटा व्रतको मात्र अन्त्य थिएन, यो त एक अजेय राक्षसको सम्पूर्ण शक्तिको अन्त्य थियो।
जब छल पूरा भयो, विष्णुले आफ्नो वास्तविक चार हात भएको रूप देखाउनुभयो। आफ्नो अगाडि पति जालन्धरको ठाउँमा शङ्ख, चक्र, गदा, पद्म लिएका विष्णुलाई देखेपछि त वृन्दाको होसै उड्यो। उनले भोगेको धोकाको त्यो डरलाग्दो सत्य उनको आँखा अगाडि छर्लङ्ग भयो।
त्यसपछि क्रोध र पीडाले भरिएर वृन्दाले चिच्याउँदै भनिन्, हे पापी विष्णु, तिमीले मलाई छल्यौ र मेरो पुण्य नष्ट गर्यौ। यो केवल एक धोका खाएकी नारीको चित्कार मात्र थिएन, यो त धर्मको रक्षा गर्ने देवताले नै गरेको अधर्म विरुद्धको आक्रोश थियो।
यता वृन्दाको व्रत भङ्ग भयो, उता युद्धभूमिमा त्यसको असर तुरुन्तै देखियो। जालन्धर, जो अहिलेसम्म अजेय थियो, उसको त्यो अदृश्य सुरक्षा कवच अब उसँग थिएन।
सोच्नुहोस् त, एकातिर वृन्दा आफ्नो घरमा धोकाको पीडाले छटपटाइरहेकी छिन् अनि अर्कोतिर युद्धभूमिमा जालन्धरलाई केही पत्तो छैन। ऊ त आत्मविश्वासका साथ आफ्नो अन्तिम लडाईँमा जाँदैछ, यो कुराबाट बेखबर कि उसको सबैभन्दा ठूलो शक्ति नै गुमिसकेको छ।
वृन्दाको पतिव्रता धर्मको त्यो कवच बिना जालन्धर अब एक सामान्य राक्षसभन्दा बढी केही थिएन। उसको दिव्यता, उसको अजेयता सबै सबै समाप्त भइसकेको थियो। अब ऊ देवताहरूको प्रहारबाट बच्न सक्नेवाला थिएन।
अनि त्यसपछि जे हुनु थियो त्यही भयो। जालन्धरको अन्त्य निश्चित थियो। उसको कवच हटेको थाहा पाउने बित्तिकै महादेवले जालन्धरको वध गर्नुभयो। जुन राक्षसलाई कुनै देवताले छुन समेत सकेका थिएनन्, ऊ एकै झट्कामा परास्त भयो। र यो सबै सम्भव भयो वृन्दाको व्रत भङ्ग भएर।
अनि कथाको अन्त्यमा हामी फेरि त्यही पुरानो प्रश्नमा फर्कन्छौँ। आखिर वास्तविक पापी को थियो? आफ्नो शक्तिको घमण्डमा चूर भएको जालन्धर कि धर्मको रक्षा गर्न अधर्मको बाटो रोज्ने देवताहरू? यो कथाले हामीलाई सोच्न बाध्य बनाउँछ कि कहिलेकाहीँ सही र गलत बीचको रेखा हामीले सोचेभन्दा कति धेरै धमिलो र जटिल हुन सक्छ।